जे भए पनि 30,000 खर्च गरेपछि केही त हुनु पर्यो नि, लुट्ने मात्र हो, हुनेवाला केही छैन भन्नुभएको छ। बहिनी, हजुरको प्रोफाइल भिजिट गरेको थिएँ, हजुर मभन्दा बहिनी नै हुनुहुन्छ, मैले देखेको छु होइन। यो लुट्ने भन्ने शब्द चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, तपाईँले जसरी भन्नुभएको छ लुट्ने, हामीले गएर लुट्या हो र भन्नुहोस् त? हाम्रो प्रोडक्ट हामीले बेच्या हो, हाम्रो मेहनत हामीले बेच्या हो, हामीले मेहनत गरेको पैसा लिएको हो र 30,000 मुख मात्रै मुसारेको लिएको होइन नि। त्यसमा 8-10 वटा प्रोडक्ट, उहाँको स्किन टेस्ट अनि उहाँको काउन्सिलिङ, उहाँको चाहिँ ट्रिटमेन्ट सबै गरेर हुन्छ। र जुन भिडियोमा तपाईँले कमेन्ट गर्नुभएको थियो 2024 12/5 उहाँ हाम्रोमा आउनुभएको छ एकचोटि मात्रै है। र एकचोटिमा नै हामीले कुनै पनि क्लाइन्टलाई यो भनेका छैनौँ कि तपाईँको चाहिँ एकचोटि गर्दैमा, तपाईँले हाम्रो एउटा प्रोडक्ट लगाउँदैमा तपाईँको चाया हामीले सीमित पारेर निकालिदिन्छौँ भनेर चाहिँ कसैलाई पनि भन्ने गरेको छैन र भन्दा पनि भन्दैनौँ, किनकि यो हुँदा पनि हुँदैन है। त्यसैले हजुरले जस्तो कमेन्ट गर्नुभयो, तपाईँहरूले चाहिँ जस्तो कमेन्ट गर्न पनि मिल्ने, हामीले चाहिँ अलिकति ठुलो स्वरले अलिकति स्ट्रङ पाराले बोल्यो भने चाहिँ हामी जर्रो हुने होइन। यो भिडियोमा धेरैजनाले भन्नुभएको छ कस्तो जर्रो पाराले बोलेको रे। एकजना म्याम चाहिँ भन्नुभएको थियो, मैले मिठो स्वर, मिठो बोल्नेलाई मैले मिठै नै बोल्छु, जर्रो बोल्नेलाई म जर्रो नै बोल्छु है। र कसैले कसैको पनि खेदो खन्नु राम्रो कुराहरू होइन। र तपाईँहरू हाम्रोमा आउनुहुन्छ, हामीले तपाईँहरूलाई गएर हात समातेर तानेर ल्याउने पनि होइन। र तपाईँहरू आफ्नो इच्छाले हामी कहाँ आउनुहुन्छ, हामीले भनेको कुरा सुनेर हामीसँग ट्रिटमेन्ट गराउनुहुन्छ होइन। यो कुरा भनेको चाहिँ दुईजनाको नै कन्भर्सेसनमा एग्री भएर मात्रै गरिएको कुराहरू हो। त्यसैले गर्दाखेरि एकले अर्कोलाई ब्लेम गर्नुभन्दा पनि यदि उहाँले चाहिँ हामीसँग, मैले बारम्बार भनेको छु, उहाँले हामीसँग चाहिँ हाम्रो अवधिभरिको ट्रिटमेन्ट लिनुभएको छ, हामीले भनेको जति ट्रिटमेन्ट लिनुभएर र हामीले भनेको जति नै टाइमसम्म उहाँले आफ्नो स्किन केयर रुटिन राम्रो गर्नुभएको छ भने अनि भएन भने चाहिँ हामीलाई उहाँहरूले ब्लेम गर्न मिल्छ। तपाईँले बोलाएको भरमा त के अरे 4-5 लाख रुपियाँ पनि पैसाले नपुग्ने रहेछ, तैँले बोलाएको 15-15 दिनमा आउनुपर्ने भनेर भन्नुभएको छ। ट्रिटमेन्ट हो, कुनै नक्कल पार्न आएको होइन नि त। ट्रिटमेन्टको त टाइम हुन्छ, टाइममा त आउनु पर्यो। हामीले पनि, मैले बारम्बार बनाएको छु, हामी ब्युटिसियन कुनै जादुगर होइन र यसको पनि सबै कुराको प्रोसेस हुन्छ, टाइम हुन्छ, सबै कुराहरू मिलाएर गर्नुपर्छ है। लुट्ने भन्नुभयो, तपाईँ त मेरो क्लाइन्ट होइन, तपाईँलाई त मैले 1 रुपियाँ पनि लुटेको पनि छैन र तपाईँलाई मैले ठगेको पनि छैन। तपाईँहरूको कमेन्ट यस्तै यस्तै आउँछ। यो भिडियोबाट सबैजनालाई भन्न चाहन्छु, मैले कसैलाई ठगेको छैन। तपाईँहरूले भन्नुभएको छ ठग हो भने ठगेको एउटा केही प्रमाणहरू हजुरले लिएर आउनुहुन्छ र मैले मिठो बोल्नुपर्छ भने तपाईँहरूले पनि मसँग मिठो नै बोल्नुपर्छ। मिठो बोल्नुहुन्छ, मिठो उत्तर पाउनुहुन्छ। जर्रो गरेर तपाईँले हेपेर बोल्नुहुन्छ भने तपाईँहरूलाई पनि त्यस्तै खालको रिप्लाई पाउनुहुन्छ। हामी काम गर्न बसेका हौँ, कसैका नोकर होइनौँ। त्यसैले गर्दाखेरि चाहिँ नि हामीले गरेको दुःखको मेहनतको पैसा लिएको हो हामीले है, र हामीले पनि लगानी गरेको हुन्छौँ त्यो प्रोडक्टहरूमा, त्यही पैसा लिएको र हामीले क्लाइन्टसँग लिँदैनौँ, हामी कम्पनीसँग पर्सेन्टेज लिएर काम गर्ने मान्छे हो। र तपाईँले अरू कुराहरू केही बुझ्नुभयो भएन त्यो मलाई थाहा छैन बहिनी होइन। र तपाईँले जसरी म्यासेज गर्नुभयो यसको रिप्लाई दिएको हो मैले है। र अन्यथा केही कुराहरू बुझ्नु छ, अब मैले कति लुटेँ, के लुट्न बाँकी छ र अरू पनि लुट्ने ठाउँ छ भने चाहिँ देखाइदिनुहोस् है। लुटेर पैसा कमाइने भए, लुटेर चाहिँ आफ्नो घरको जीविकोपार्जन चल्ने भए लुटेरै खाँदा हुन्छ नि त, होइन र हजुर? मेहनत किन गर्नु पऱ्यो र तपाईँहरूको भनाइ किन सुन्न पऱ्यो र, होइन र?